नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा नै अहिले ताला लगाइएको छ। नेपाली कांग्रेसका युवा साथीहरू जसले ताला लगाउनु भएको छ उहाँहरूसँग हामीले कुराकानी गरेका छौँ।
आज यो तालालाई सुनिएन भने अब उहाँहरूका मुखमा ताला लाग्छन्, घरमा ताला लाग्छन्, भोलि देशैभरि ताला लाग्ने परियोजना हुन्छ।
युवाहरूले के भन्यो भने नेपाली कांग्रेसको पनि नेतृत्व काम गर्न सकेन, तपाईँ चेन्ज गर्नुहोस् भनिसके।
उदय शमशेर राणासँग पनि हामीले कुराकानी गरेका छौँ र अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ। यहाँ ताला लाग्यो, किन कार्यतालिकामा कुरा मिलाउन सक्नु भएन तपाईँहरू?
यो आफ्टर बिफोर भन्दा पनि नेपाली नागरिकको आक्रोश, यो जेन्जीको आक्रोश मात्र होइन, नेपाली नागरिकको आक्रोश हो।
पार्टीको चाहिँ नियमित महाधिवेशन तोकिएकै समयमा होस् र विधानसम्मत होस् भन्ने हिसाबले
यदि महाधिवेशन गर्न सकिँदैन भने चाहिँ यो केन्द्रीय समिति र पदाधिकारी सबै भङ्ग गर्नुपर्छ।
हामीले रामहरि खतिवडासँग पनि कुराकानी गरेका छौँ। अब यसको सोल्युसन के हो?
हामी झगडा गर्ने बेला छैन।
कहिले मिल्छ भन्नु?
18 गते यहाँ तपाईँ आउँदाखेरि मिलेर आउँछौँ।
उहाँले आफ्नो काम गर्न सक्नु भएन।
महामन्त्रीले
सुन्नुहोस्, के सक्नु भएन भने यस्तो प्रतिबन्ध लगाएर हुने महाधिवेशन चाहिँ नयाँ पिँढीलाई, नयाँ पुस्तालाई हो।
नियमित महाधिवेशन चाहिँ
अब हो, ठिक सुन्नु, नकाट्नु होला तपाईँले यो।
विषय त त्यहाँ आयो। होइन, काट्दैन, तपाईँले बोलेको हामी किन काट्ने? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको गेटै अगाडि छौँ। आज नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्ने भनिएको थियो, तर एकाएक 18 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा नै अहिले ताला लगाइएको छ। कांग्रेस सुधार अभियान अर्थात् नेपाली कांग्रेसका 40 वर्ष उमेरभन्दा कम उमेर समूहका नेपाली कांग्रेसका युवाहरूले कांग्रेसलाई सुधार गर्ने अभियान अन्तर्गत यो ताला लगाएका छन्। र गएको शुक्रबार पनि केन्द्रीय समितिको बैठक बसेको थियो र त्यहाँनिर पनि आगामी महाधिवेशन नेपाली कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिकाको विषयमा कुरो मिलेन। कुरा नमिलिसकेपछि महामन्त्री त्यहाँनिर प्रवेश पनि गर्नु भएन, बैठक हलमै नगएको कुरा तपाईँ हामी सबैलाई जानकारी नै छ। र त्यो कार्यतालिकाको विषयमा, महाधिवेशनको कार्यतालिकाको विषयमा अहिले पनि संस्थापन पक्ष अर्थात् कार्यवाहक सभापति पूर्णबहादुर खड्का पक्ष र महामन्त्री द्वय पक्षको कुराहरू मिलेको छैन। डाक्टर शेखर कोइराला पक्षले पनि भनिरहेका छन् नियमित महाधिवेशन गर्नुपर्छ, तर समयमै गर्नुपर्छ, अर्थात् यो मङ्सिरमा गर्नुपर्छ, धेरै ढिलो गरे पुससम्म गर्न सकिएला, यो खालको अवस्था देखिएको छ। र आज पदाधिकारीको बैठक सानेपामा बसेको थियो। नेपाली कांग्रेसको पदाधिकारीको बैठकमा पनि त्यहाँनिर पनि महामन्त्रीका कुरा र संस्थापन पक्षका कार्यवाहक सभापति पक्षका कुराहरू मिलेनन्। त्यहाँनिर पनि कार्यतालिका आफ्नै किसिमका कार्यतालिकाहरू नेपाली कांग्रेसको 15 महाधिवेशनको आफ्नै किसिमका कार्यतालिकाहरू त्यहाँ पेश भइसकेपछि, त्यहाँ कुरा नमिलिसकेपछि एकाएक यो खबरहरू बाहिर आयो र यो नेपाली कांग्रेस सुधार अभियानका 40 वर्ष मुनिका नेपाली कांग्रेसका युवाहरूले पनि जानकारी पाए र उनीहरूले यहाँ नाराबाजी गरे। सुरक्षाकर्मीहरू थिए, सुरक्षा घेरा तोडेर यति बेला युवाहरूले, नेपाली कांग्रेसका युवाहरूले ताला लगाएका छन्। यहाँहरूले यो ताला लगाएको दृश्य पनि हेर्न सक्नुहुन्छ र हामीले ती युवाहरूसँग पनि कुराकानी गरेका छौँ। तपाईँहरूले ताला किन लगाउनु भयो, तपाईँहरूलाई चिन्ता के को हो र अहिले कुरा किन मिलेन, तपाईँहरूको लाइन के हो भनेर हामीले नेपाली कांग्रेसका युवा साथीहरू जसले ताला लगाउनु भएको छ उहाँहरूसँग हामीले कुराकानी गरेका छौँ। त्यस्तै गरी नेपाली कांग्रेसका नेता उदय शमशेर राणासँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँको घर यहीँ ललितपुर जिल्ला हो, जुन यो नेपाली कांग्रेसको पार्टी कार्यालय छ। उदय शमशेर राणासँग पनि हामीले कुराकानी गरेका छौँ र अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ। उहाँ अलिकति नेपाली कांग्रेसको शालीन नेता मध्येमै पर्नुहुन्छ। त्यस्तै गरिकन नेपाली कांग्रेसका अर्का नेता हामीले रामहरि खतिवडासँग पनि कुराकानी गरेका छौँ। अब यसको सोल्युसन के हो, 18 गतेको बैठक बस्छ कि बस्दैन र महाधिवेशन निर्वाचन अगावै हुन्छ कि पछाडि हुन्छ भन्ने कुराहरू हामीले नेपाली कांग्रेसका नेता रामहरि खतिवडासँग पनि कुराकानी गरेका छौँ। त दर्शकवृन्द, यहाँको जुन गतिविधि, यहाँको जुन माहौल छ, यहाँले पछाडि हेरिरहनु भएको छ, यहाँ ताला लागेको छ, आज बैठक बसेको छैन, 18 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ। लफडा उही, बिफोर इलेक्सन आफ्टर इलेक्सन, महाधिवेशन 15औं कहिले गर्ने र कार्यतालिका आफ्नै भइरहेका छन्। महामन्त्री द्वयको कार्यतालिका एउटा लिएर बसिरहनु भएको छ भने कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अर्को महाधिवेशनको चाहिँ कार्यतालिका लिएर बस्नु भएको छ। अब नेपाली कांग्रेस आगामी यात्रा कसरी गर्छ, निकास कसरी निस्कन्छ, त्यो भन्न चाहिँ अहिले यसै पनि गाह्रो देखेको छ। दर्शकवृन्द, यहाँको हामी माहौल अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, नियमित महाधिवेशन गर्न नसके वर्तमान केन्द्रीय समिति विघटन गर, नियमित महाधिवेशन घोषणा गर, पदाधिकारी र केन्द्रीय सदस्यहरू होसियार, कङ्ग्रेसलाई बन्धक बनाउन पाइँदैन। अहिले भर्खरै यहाँभित्र ताला पनि लगाइएको छ, तपाईँले यस्तो प्ले कार्ड बोकेर बसिरहनु भएको छ, के कुराले तपाईँहरूलाई चाहिँ चित्त बुझिरहेको छैन?
यो पार्टीको चाहिँ नियमित महाधिवेशन तोकिएकै समयमा होस् र विधानसम्मत होस् भन्ने हिसाबले हामीले चाहिँ यो विरोध गरेका हौँ।
तोकिएको समय भनेको आफ्टर इलेक्सन कि बिफोर इलेक्सन?
चुनाव अगावै सकेसम्म मङ्सिरभित्रै होस्, नभए भने पुससम्म नै नियमित महाधिवेशन होस्, चुनाव अगावै होस् भन्ने हाम्रो चाहिँ माग हो।
चुनाव अगाडि
भनेको अहिले महामन्त्री विश्वप्रकाश शर्माले पुसको एउटा क्यालेन्डर बाहिर ल्याइरहनु भएको छ, त्यही क्यालेन्डरलाई चाहिँ आधार मान्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
हाम्रो माग चाहिँ नियमित महाधिवेशन नियमित समयमै होस् भन्ने माग हो। सके समयले भ्याएसम्म मङ्सिर, नभए पुससम्म चाहिँ हाम्रो महाधिवेशन होस् र 40 वर्षका मुनिका युवाहरूलाई विशेष उपस्थितिका सहित 40 वर्ष नै भन्ने मागसहित पनि हाम्रो यो उपस्थित भएका हौँ।
अनि यो गर्न नसके वर्तमान केन्द्रीय समिति विघटन गर्ने, तपाईँको माग पनि यही हो।
विघटन हुनु पर्यो वर्तमान केन्द्र, यही हो हामीहरू
हाम्रो माग पनि यही हो।
अहिले भनेको यो अहिलेको केन्द्रीय समितिमा तपाईँहरूको गुनासो के हो त? विघटन भनेपछि त त्यो त
अब तोकिएको समयभित्र तोकिएको मितिभित्र चाहिँ एउटा म्यान्डेट लिएर आएको केन्द्रीय समिति हो, त्यसको समय सकिएपछि यसको पनि विघटन होस् भन्ने हाम्रो चाहिँ माग हो।
जस्तो विशेष महाधिवेशनको लागि चाहिँ तपाईँको लगभग 54% चाहिँ महाधिवेशनका महासमिति सदस्य साथीहरूले चाहिँ हस्ताक्षर गर्नुभएको थियो। त्यो हस्ताक्षर चाहिँ अहिलेका कार्यवाहक सभापतिले बुझ्नु पनि भएको थियो। त्यो प्रोसेस चाहिँ कहाँ पुग्यो, तपाईँहरूलाई कतिको अपडेट गराइएको छ, कहाँ पुगेछ, के के भएछ त्यो चाहिँ?
हामी चाहिँ विशेष महाधिवेशन भन्दा पनि नियमित महाधिवेशनलाई चाहिँ प्रायता दिँदैछौँ। किन भन्दा विशेष महाधिवेशनमा टाउको मात्रै चेन्ज हुन्छ र नियमित महाधिवेशन हुँदाखेरि वडादेखि क्षेत्रदेखि जिल्लासम्मको चाहिँ परिवर्तन हुने भएकाले, महाधिवेशन प्रतिनिधिहरू परिवर्तन हुने भएकाले हामीलाई चाहिँ विशेष महाधिवेशन होइन नियमित महाधिवेशन चाहिँ चाहियो भनेर हाम्रो माग हो।
तर बिफोर इलेक्सन पुसको तालिका
हजुर,
तालिका
मङ्सिर कि पुसमा?
हामीलाई सकभर मङ्सिर नभए पुसभित्रमा चाहिँ नियमित महाधिवेशन गर्नु पर्यो।
तपाईँहरूको जिल्ला चाहिँ कुन पर्यो?
मेरो ललितपुर।
ललितपुर जिल्लाबाट। तपाईँको हुम्लाबाट।
हुम्ला
तपाईँ के भन्नुहुन्छ यसमा?
हामीलाई पार्टीले नियमित महाधिवेशन गर्नु पर्यो।
तपाईँ नेपाली कङ्ग्रेसको केमा आबद्ध हुनुहुन्छ?
म नेपाली काङ्ग्रेसको म नेवी सङ्घको केन्द्रीय सदस्य छु।
ए के शुभ नाम?
यङजोर कार्की
कार्की। भनेपछि तपाईँ नेवीसँगको केन्द्रीय सदस्य, तपाईँ भन्नुहुन्छ नियमित महाधिवेशन घोषणा गर तर बिफोर इलेक्सन, यदि त्यो भएन भने
बिफोर इलेक्सन हामी के अरे विद्यार्थी साथीहरू जुन हामी भातृ संस्थाहरू, हामी के अरे नेपाली काङ्ग्रेस पार्टीको भातृ संस्थाहरूले हाम्रा नेताहरूलाई यदि गर्ने होइन भने तपाईँ सबै के अरे केन्द्रीय कमिटी नै खारेज गरौँ, घेरिदिनु।
घेरिदिनुहुन्छ।
अहिले त हामीले सम्हालेको यो
विश्वेश्वर प्रसाद कोइरालाले भनेको स्मरण छ कि अधिकार भनेको कहिले लिनु पनि पर्छ भन्दै तपाईँ त्यो अभियानमा उत्रिसक्नु भयो।
हामी अधिकार लिने।
अब केले चाहिँ रोके जस्तो लाग्छ, किन चाहिँ यो यसमा चाहिँ अल्याङ टल्याङ भए जस्तो लाग्छ, कज चाहिँ के देख्नु भएको छ कारण?
हामीले सबैभन्दा के हो भने अहिले देशमा यो विक्रम परिस्थितिमा अहिले हामीले बुझ्नुपर्ने कुरा, म एउटा युवा भएको कारणले गर्दाखेरि देश जेन्जीले एक खालको के अरे यो जेन्जीले एक खालको कब्जा गरिरहेको अवस्थामा सरकारको अन्तरिम के अरे चुनावले सरकारले घोषणा गरिरहेको बेलामा नेपाली काङ्ग्रेसले यसलाई रक्षा गर्ने लोकतन्त्रलाई होइन, यसको मुख्य जिम्मेवार नेपाली काङ्ग्रेस हो। यसको यो के अरे जिम्मेवार लिनुभन्दा अगाडि हाम्रो आन्तरिक हाम्रो पार्टीभित्रको महाधिवेशन हुन जरुरी छ। यसले गर्दा जरुरी भइसकेपछि हामी अहिलेको नेतृत्वले काम गर्न सकेन, के अरे युवाहरूले के भन्यो भने नेपाली काङ्ग्रेसको पनि नेतृत्वले काम गर्न सकेन, तपाईँ चेन्ज गर्नुहोस् भनिसके। त्यही भएर हामीले नियमित महाधिवेशन चाहेको।
त्यही त कसले रोको त, किन रोको, तपाईँको बुझाइ के हो?
हाम्रो पार्टीको नेताहरूले जुन अहिले जिम्मेवारीमा हुनुहुन्छ, यो या त्यो होइन, जिम्मेवारी भएका केन्द्रीय कमिटी सबैले अहिले के अरे लाग्नु पर्यो यो गर्न, सबैले माथिदेखि तलको सबैले केन्द्रीय कमिटी सबैभन्दा बढी जिम्मेवारी हुनु पर्यो।
माथिदेखि तलसम्मै तपाईँको जोरदार माग हो यो।
यो जोरदार माग हो हाम्रो।
यहाँ अन्य यहाँ साथीहरू पनि हुनुहुन्छ, यहाँ प्ले कार्ड बोक्नु भएका हाम्रो महिला दिदीबहिनी पनि हुनुहुन्छ। केन्द्रीय नेताहरूको अकर्मण्यता कहिलेसम्म, के के रहेछ अकर्मण्यता बताइदिनुहोस् त।
हजुर, नेपाली कङ्ग्रेसको अब 15औं महाधिवेशन विशेष गरेर चाहिँ नियमित महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा चाहिँ हामी युवाहरू आइरहेका छौँ। म पनि पार्टीको महाधिवेशन प्रतिनिधि हो, यो बाँके क्षेत्रमा 3बाट।
कुन जिल्लाबाट हो तपाईँ? ओके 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 अँ।
अनि पार्टीको महाधिवेशन गर्दै गर्दा चाहिँ पटक पटक बैठकहरू सारिएको छ। विशेष गरेर चाहिँ अर्को पक्षको नेताज्यूहरूले चाहिँ अब यो विशेष महाधिवेशन हुनुपर्छ भनिराख्नुपर्छ भन्नुभएको छ उहाँहरूले, तर हामी चाहिँ नियमित महाधिवेशन प्रतिनिधि हुनुपर्छ भन्ने पक्षमा छौँ। जस्तो मेरो क्षेत्र,
तर निर्वाचन अगाडि कि पछाडि, बिफोर या आफ्टर?
हजुर, निर्वाचन अगाडि हुनुपर्छ, किनकि हामी निर्वाचनमा के एजेन्डा लिएर जाने त? पार्टीले नयाँ रिस्टक भयो भने मात्र हामीले चाहिँ पार्टीमा जनतालाई चाहिँ नयाँ किसिमको मेसेज दिन सक्छौँ। त्यो कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि चाहिँ महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
नियमित महाधिवेशन हुनुपर्छ। र अहिले यो जति पनि लिङ्गरिङ भइरहेको छ यो केन्द्रीय नेताहरूको अकर्मण्यताले गर्दा भएको तपाईँको बुझाइ छ।
हजुर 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 हजुर, हामीले चाहिँ हो, यो चाहिँ हामीले चाहिँ यदि महाधिवेशन गर्न सकिँदैन भने चाहिँ यो केन्द्रीय समिति र पदाधिकारी सबै भङ्ग गर्नुपर्छ र के अरे सबै भङ्ग गर्नुपर्छ।
ए माथिदेखि तल सबै भङ्ग गर्ने
किनकि केन्द्रमा मात्रै होइन कि वडा स्तरमा पनि नेपाली कङ्ग्रेसको चाहिँ रिस्टक चाहिएको छ। किनकि आफ्टर 30 बिलो, अझ भनौँ न जेनजी, हजुर म पनि जेनजीमै पर्छु होइन, जेनजीमा पर्छु।
तपाईँ पनि जेनजी उमेरमै पर्नुहुन्छ। ओके,
मेरो क्षेत्रबाट 27 महाधिवेशन प्रतिनिधि मध्ये म मात्रै एक्लो महाधिवेशन प्रतिनिधि हो। भनेपछि त्यसको लागि पनि जेनजीको प्रतिनिधि या जेनजी समूहको सहभागिताका लागि पनि तपाईँको चाहिँ नियमित महाधिवेशन हुनुपर्छ भन्ने म पक्षमा छु।
तपाईँले यो विशेष महाधिवेशनको लागि हस्ताक्षर गर्नुभयो कि भएन?
मैले गरेको छैन, म चाहिँ नियमित महाधिवेशनको पक्षमा भएको कारणले।
तर 54% साथीहरूले त गर्नुभयो भन्ने कुरा आयो।
अब त्यो त अब त्यो मुखले भनेर हुन्छ होइन, तर हस्ताक्षर त अहिलेसम्म सार्वजनिक भएको छैन नि त।
भेरिफिकेसन पनि बाँकी छ, भएको छैन, भेरिफिकेसन पनि भएको छैन।
भएको छ, हजुर, छैन छैन, भएको छैन।
अनि तपाईँहरूले अहिले नेताहरूलाई भेट्दा उहाँहरूको जवाब चाहिँ के छ त यो विषयमा?
अब यस्तो भन्नुहोस्, अब नेताहरू सबै आफ्नो स्वार्थमा हुनुहुन्छ, किनकि उहाँहरूलाई कसैलाई चाहिँ अब भनौँ न कसैलाई अब टिकटको लोभ होला के होला, तर हामी चाहिँ नेपाली कङ्ग्रेस चाहिँ शुद्ध रूपमा चाहिँ परिवर्तन हुनुपर्छ। जुन 22 के अरे भदौ 23 र 24 गतेको जुन जेनजी 23 गतेको आन्दोलन र 24 वर्षको गतेको जुन विध्वंसले यो अहिले तरङ्ग ल्याएको छ नि, नेपाली कङ्ग्रेस पनि सच्चिन जरुरी छ। र नेपाली कङ्ग्रेस एउटा 2007 सालदेखिको पार्टी भएको हुनाले देशमा निकास दिने भनौँ न, अझ विशेष गरेर चाहिँ यो देशमा अहिले जुन किसिमको चाहिँ यो अहिले सङ्क्रमणकालीन अवस्था छ नि, यसलाई चाहिँ तपाईँको खुला गर्नका लागि नेपाली कङ्ग्रेसकै आवश्यकता हो। त्यो कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस वडादेखि केन्द्रसम्म महाधिवेशन हुनुपर्छ र युवा सहभागिता हामीले 40% अझै भनेका छौँ, 40% भन्दा माथि हुनुपर्छ र नेपाली काङ्ग्रेस सुधारेर सुध्रिएर जनतामा जान्छ र जनताका अपेक्षा पुरा गर्छ भन्नेमा मलाई विश्वास छ।
तपाईँको शुभ नाम पनि बताइदिनु।
हजुर, कमला हमाल, बाँके क्षेत्र नम्बर 3 को महाधिवेशन प्रतिनिधि।
हस्, thank you Kamala.
हस्, धन्यवाद।
दर्शक पनि यहाँहरूले हेर्न सक्नुहुन्छ नेपाली कङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालयमा अहिले यहाँ तालाबन्दी गरिएको छ, ताला लगाइएको छ। माथि नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन र युवाको प्रतिनिधित्व सुनिश्चित गर भनेर अहिले 40 वर्षभन्दा कम उमेरका नेपाली कङ्ग्रेसका युवाहरूले ताला लगाएका छन् र यो ताला लगाउने मध्येकै एकजना नेपाली कङ्ग्रेसका युवा नेतासँग हामी कुराकानी गर्दैछौँ। यहाँको परिचय बताइदिनुहोस्।
म भुवन भट्ट, अहिले 40 मुनिको हाम्रो युवा अभियानको अभियन्ता, मुख्य अभियन्ता।
तपाईँहरूले आज यो ताला लगाउनु भयो,
हामीले हिजो मात्रै काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक बसिरहेका बेला आज 1 बजे केन्द्रीय कार्य समिति बैठक बस्ने भनिएको थियो। हामीले आम युवाहरूले 40 वर्ष मुनिका युवाहरूले सल्लाह गरेर अब काङ्ग्रेस पार्टी अझै पनि काङ्ग्रेस पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यलाई चेत खुलेन, उहाँहरू सुध्रिने बाटोमा हुनुहुन्न, उहाँहरूले पार्टीलाई रिफर्म गर्ने, पार्टीलाई ट्रान्सफर्म गर्ने बाटोमा अगाडि बढ्नु भएन। अझै पनि काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई अनिर्णयको बन्दी बनाइयो, महाधिवेशनको मिति तोकिएन, युवाको प्रतिनिधित्वको विषय उठेन। आम हिजो जेनजी पुस्ताहरूको भावना, युवा पुस्ताहरूको भावना र देशभरिका 8,64,000 भन्दा करिब क्रियाशील सदस्यहरू आम लोकतन्त्रवादीहरूको भावना विपरीत काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समिति चलिरहेको छ भन्ने आभास भएर हामीले विरोध प्रदर्शन गऱ्यौँ। तर हामी यहाँ फिल्डमा विरोध प्रदर्शनका लागि प्रोटेस्ट गर्दा आउँदै गर्दा हामीले एउटा दुःखद खबर सुन्यौँ। कतापट्टि एउटा रेस्टुरेन्टमा बसिरहेको काङ्ग्रेस केन्द्रीय पदाधिकारीहरूको बैठकले आज पनि काङ्ग्रेस केन्द्रीय समितिलाई थप अनिर्णयको बन्दी बनाउने, बैठक स्थगित गर्ने घोषणा गर्नुभयो र युवाहरूले अब काङ्ग्रेस पार्टीभित्र जबरजस्त विद्रोह आवश्यक छ, अझै पनि उहाँहरूको चेत खुलेको छैन भनेर हामीले प्रतीकात्मक रूपमा आज पार्टीको केन्द्रीय कार्यालयमा युवाहरूले तालाबन्दी गरिरहेका छौँ। यो तालाबन्दी तपाईँले देख्न सक्नुहुन्छ। यो तालाबन्दी देख्दा सानो ताला होला, एउटा काङ्ग्रेस पार्टीको मूल गेटमा ताला होला, तर यसको सन्देश राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश छ। अझै पनि काङ्ग्रेस पार्टीका युवाहरूले भनिरहेका छन्, नवयुवा जेनजी पुस्ताहरूले भनिरहेका छन्, आम 8,64,000 भन्दा बढी काङ्ग्रेस सदस्यहरूले भनिरहेका छन्, काङ्ग्रेस पार्टीका केन्द्रीय पदाधिकारी र सदस्यहरूलाई तपाईँहरू आफ्नो व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा र कुर्सीको पद लोलुपताबाट बाहिरिनुहोस्। तपाईँहरूले देशका बारेमा सोच्नुहोस्, काङ्ग्रेस पार्टीको बारेमा सोच्नुहोस्, लोकतन्त्रका बारेमा सोच्नु, आज देश नै सङ्कटमा छ, देशको सार्वभौम सत्तामाथि प्रश्न उठिरहेको अवस्था छ। आम चाहिँ देशका जनताहरूमा एउटा चाहिँ भय सिर्जना भएको छ। यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेस पार्टीका पदाधिकारीहरूले, पार्टीका केन्द्रीय सदस्यहरूले सामूहिक भावना बनाएर सामूहिक निर्णय गरेर अब हामी सचिन्छौँ। हिजो हामीले राज्य सत्ता चलाउँदा, हिजो पार्टीका पदमा बसेर पार्टीलाई चलाउँदा गल्ती गऱ्यौँ, अब हामी सचिन्छौँ, सचिएर अगाडि बढ्छौँ। अब जनभावना अनुसार भोलि पार्टी पनि चलाउँछौँ, सरकार पनि चलाउँछौँ, अब हामीलाई मौका दिनुहोस् भनेर उहाँहरूले केन्द्रीय कार्य समितिको सामूहिक निर्णय गरेर अगाडि बढ्नुपर्ने बेला आज उहाँहरूले केन्द्रीय कार्य समिति बैठक स्थगित गर्नुभएको छ। यसले उहाँहरूको थप अकर्मण्यता पुष्टि भएको छ। त्यो अकर्मण्यताका विरुद्धको विद्रोह आज तालाबन्दी हो।
भनेको अब 18 गतेको लागि बैठक तोकिएको छ।
अझै पनि अन्तिम मौका उहाँहरूलाई छ। हामीले भनिरहेका छौँ, नेपाली काङ्ग्रेसको विधानले निर्दिष्ट गरेको छ 4 वर्षभित्र नियमित महाधिवेशन गर। आज विशेष महाधिवेशन र नियमित महाधिवेशनको एजेन्डामा पार्टीमा गुट सिर्जना गर्ने, पार्टीमा चाहिँ एउटा चाहिँ अस्वाभाविक रूपको द्वन्द्व सिर्जना गर्ने परिस्थितिलाई अन्त्य गरेर सामूहिक भावना, सामूहिक धारणा बनाएर केन्द्रीय कार्यसम्पादन समिति र केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा पार्टीको विधानले निर्देश गरेको समयभित्र महाधिवेशन सम्पन्न गर्न सक्छन्। इच्छा शक्ति भयो भने 64 सालमा गिरिजाप्रसाद कोइरालाले 2 महिनाभित्र पार्टीको महाधिवेशन सम्पन्न गर्नुभएको थियो। हिजो माओवादी द्वन्द्वकालमा काङ्ग्रेसमा लागेका कारणले, लोकतन्त्रमा विश्वास गरेका कारणले, डेमोक्रेट भएका कारणले बाहुनहरूका टुप्पी काटिए, मन्दिरहरू भत्काइए, स्कुलको कक्षाकोठामा पढाइएका मास्टरहरूकालाई जङ्गलमा लगेर हत्या गरियो। तर आज हिजो कालीकोटका, डडेलधुराका, पाँच थरका, ताप्लेजुङका कार्यकर्ताहरूले बसाइ सरेर आफ्नो घरबार बिन भएर आउनु पर्यो। त्यो परिस्थितिबाट आएको काङ्ग्रेस आज एउटा व्यक्तिको लटमा, एउटा व्यक्तिको हटमा, व्यक्तिको पदको लोभमा आज अनिर्णयको बन्दी भएको छ। यसका विरुद्धमा युवा विद्रोह अब आवश्यक भयो। अब आज उहाँहरूले यो ताला लगाएका छौँ, आज यो तालालाई सुनिएन भने अब उहाँहरूका मुखमा ताला लाग्छन्, घरमा ताला लाग्छन्, भोलि देशैभरि ताला लाग्ने परिस्थिति हुन्छ।
तपाईँहरू घेर्नुहुन्छ भने नेताहरूलाई मानेनन् भने
होइन, अब हामी आज हामी सुन्नुहोस् यहाँ प्रत्येक यसको अब हामी घेर्छौँ।
त्यो त यो पनि त तपाईँले ताला लगाउनु पर्ने, पार्टी कार्यालय घेरेकै हो
अब हामीले मात्रै होइन, देशैभरिका युवाहरूले अब उहाँहरूलाई घेर्न सक्नुहुन्छ। त्यसकारण हामी चाहिँ उहाँहरूलाई अझै पनि उहाँहरूलाई आग्रह गर्छौँ, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू पार्टीलाई रूपान्तरण गर्नुहोस्, सुधार गर्नुहोस्, पार्टीमा युवाहरूको प्रतिनिधित्व समेट्नुहोस्, तल्लो तहका मान्छेहरूको भावनालाई समेट्नुहोस् भन्ने आग्रह गर्न चाहन्छौँ।
भनेको कार्यतालिकाको विषयले नै गर्दा विवाद भएर आज स्थगित भएको हो होइन त? त्यही बुझाइ।
आज कम्तीमा ओडादेखि केन्द्रसम्म काङ्ग्रेस पार्टीको विधिवत अधिवेशन भयो भने, नियमित महाधिवेशन भयो भने काङ्ग्रेस पार्टीलाई रिफर्म गर्न सकिन्छ भन्ने एउटा आम काङ्ग्रेसी जन र युवाहरूको भावना छ। त्यसकारण हामीले भनिरहेका छौँ, हामीले अझै पनि भनेका छौँ, महाधिवेशन मार्फत ओडादेखि केन्द्रसम्म सबै नेतृत्वलाई रिफर्म गरौँ, पार्टीलाई सुधारको बाटो अगाडि बढौँ, होइन भने अगाडिको बाटो कटिन्छ, उहाँहरू सामना गर्न तयार हुनुपर्छ।
अब तपाईँहरूको यो तालाबन्दी र यो घेराउको कार्यक्रम कहिलेसम्म जान्छ तपाईँहरूको?
हामीले ताला लगाएका छौँ, हाम्रा साथीहरू यहाँ हुनुहुन्छ, हाम्रा साथीहरूले प्रतिनिधिमूलक रूपमा ताला लाउनु भएको छ, हामी हाम्रो अभियानले ताला लगाएको छ। अब पार्टीका नेताहरू अझै सच्चिनु भएन, अझै पनि उहाँहरूले केन्द्रीय कार्य समितिको बैठकलाई अनिर्णयको बन्दी बनाउनु भयो, उहाँहरूले व्यक्तिगत स्वार्थ र पद र प्रतिष्ठाको लोभतामा लाग्नुभयो भने अब काङ्ग्रेसका युवाले उहाँलाई विद्रोह गर्छन्, परिस्थितिको सामना गर्नुपर्ने हुन्छ, अगाडिको बाटो कटिन्छ। आज देशमा 48 घन्टाभित्र यो मुलुकको सत्ता ढल्यो। हिजो नेताहरू मुलुकमा बस्ने परिस्थिति भएन, हेलिकप्टर लिएर भागाभाग गर्ने परिस्थिति भयो। त्यो परिस्थितिको भावनालाई बुझ्ने कि नबुझ्ने? आज परिस्थिति साम्य भयो, अगाडि बढ्यो भन्दैमा उहाँहरूले अझै पनि छाती फुलाएर, नाक ठाडो पारेर, कपालमा जेल लाएर, महँगा गाडी चढेर उहाँहरूले अब बस्ने छुट छैन। त्यसकारण हामी तपाईँहरूको मिडियामा भन्न चाहन्छौँ, अब सच्चिनुहोस्, होइन भने सकिनुहोस्।
हस्, thank you, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँको कुन जिल्ला हो, आफ्नो परिचय पनि दिन्न कङ्ग्रेसको।
मेरो सर्लाही जिल्ला हरियो नगरपालिका, म मनिष रायमाझी, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिमा काम गर्दैछु अहिले हाल।
अब अहिले के भइरहेको हो यो? तपाईँहरूले तालासाला लाउनु भएको छ, 40 वर्षभन्दा मुनिका युवा कङ्ग्रेसहरूले ताला पनि लगाउनु भएको छ। ए हाम्रो नेताज्यू पनि आउनुभयो ल, हाम्रो ललितपुरको
अनि कुरा यस्तो छ, यो विषम परिस्थितिमा
उदय शमशेर राणा आउनु भएको छ है त्यहाँ।
हो मैले उहाँलाई देखेँ, उहाँहरूलाई नै हामीले छेकेर चाहिँ ताला लगाएको, आज तालाबन्दी गरेको हो। कुरा यस्तो छ, आज देश विषम परिस्थितिमा छ। हामीले चाहेको के हो त? देश बनोस्, सरकारले राम्रो काम गरोस्, साथसाथै।
उदय, म तपाईँसँग आउँछु, मैले अलिकति क्यामेरा पर्सन भने उदय शमशेर राणा यतिखेर आउनु भएको छ। उदय शमशेर राणाजी यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ ताला लाग्यो, किन कार्यतालिकामा कुरा मिलाउन सक्नु भएन तपाईँहरूले?
होइन, म पनि मिटिङमा आउँदैछु, मलाई त थाहा पनि भएन ताला लागेको है, त्यही त जिल्लाकै हो होइन, थाहा भएन मलाई भाइ।
तपाईँ त ललितपुर जिल्लाकै हो, फेरि यहीँको हो अनि यो कसरी मिलाउने हो? मिलाउनु त पर्छ होला नि त, कसरी मिलाउने हो
होइन, मिलाउन हामी मिलाउँछौँ होइन, पार्टीहरू त्यो नमिलाउने भए भए यसरी बैठकमा बारम्बार मिटिङ बस्ने कुरा पनि हुँदैन थियो, मिलाउँछौँ। अब यो हामीले चुनावको दृष्टिकोण लाई मध्यनजर राखेर हामी अगाडि बढ्नुपर्छौँ। साथसाथै हाम्रा कतिपय साथीहरूले सिग्नेचर पनि गरेका छन् होइन, विशेष महाधिवेशन, र त्यो एउटा मध्यमार्गी बाटो चाहिँ हामीले निकाल्ने प्रयासमा सबै नेताहरू लागेका छन्, कार्यवाहक सभापति लागेका छन् र हामीले पनि अब सबै नेताहरूलाई चाहिँ एकै ठाउँमा बसेर एउटा ऐतिहासिक निर्णय गर्नुपर्छ भन्ने हाम्रो पनि दबाब छ होइन।
विशेष महाधिवेशनको लागि? अब राणाज्यू, तपाईँको एउटा व्यक्तिगत धारणा पनि राखिदिनुहोस् न त पब्लिकमा, आम कङ्ग्रेसीहरूले पनि हेरिरहेका हुन्छन्। तपाईँको विचारमा महाधिवेशन after election or before election?
यो आफ्टर बिफोर भन्दा पनि अहिले तपाईँको विशेष अधिवेशन, पहिला त विशेष अधिवेशनको कुरा अब लगभग हामीहरू सबैको सहमति भइसकेको छ। विशेष अधिवेशन अहिले त्यो चरणबाट हामीले अगाडि बढिसकेका छौँ, किनभने अब पार्टी सभापति स्वयंले अहिलेको राजनीतिक माहौल मध्यनजर बुझेर अरूभन्दा पनि उहाँले छिटो बुझ्नुहुन्छ, त्यो बुझेर उहाँले चाहिँ हामीहरूलाई जिम्मा दिएर कार्यतालिका बनाऊ, अगाडि बढ।
जिम्मा दिएको त बुझ्यो, त्यस पछाडिको कुरो बुझिएन।
अब त्यसपछि होइन, उहाँले जिम्मा दिनुभयो होइन।
जिम्मासम्म त बुझियो,
त्यसैले अब हामीले एउटा बाटो निकाल्नुपर्छ। अहिलेको परिस्थितिमा तपाईँको चुनाव पनि 21 गते, फागुन 21 गते छ।
त्यही त मिति पनि घोषणा भइसकेको छ, अनाउन्स,
त्यो माथि तपाईँको अहिले अप्पर हाउसको चुनावहरूको निम्ति पनि भइसकेको छ होइन।
त्यो पनि मिति घोषणा भइसक्यो माघमा।
त्यसैले यी सबैलाई हाम्रो चुनावमा जाँदाखेरि हामी पुरै महाधिवेशनमा पनि केन्द्रित हुन पनि भएन, हामी चुनावमै केन्द्रित हुनु पर्यो। तर अहिले तपाईँको कतिपय साथीहरूले त्यो सिग्नेचर क्याम्पेन गरिसकेपछि उहाँहरूलाई पनि, उहाँले पनि गरे होला, उहाँहरूले पनि हामीलाई केही मेसेज दिएको होला, यो केन्द्रीय समितिको मिटिङ उहाँहरूले नै हामीलाई चुनेर पठाएको हो। त्यसैले उहाँहरूको पनि भावनालाई समेटेर एउटा बाटो चाहिँ निस्किने परिस्थितिमा पुग्छ भन्ने मैले विश्वास लिएको छु।
अब अस्तिको बैठकमा महामन्त्री द्वयहरू कोठाभित्र प्रवेशै गर्नु भएन, आजको बैठक स्थगित भयो, ताला पनि लाग्यो, भनेपछि त समस्या त सुल्झेको छैन राणाज्यू।
होइन, समस्या सुल्झिया भए त मिटिङ सुरु भइहाल्थ्यो नि।
यो ताला पनि लाग्दैन थियो होला।
समस्या होइन, समस्या सुल्झिनुभन्दा पनि समस्या सुल्झिने क्रममा छ होइन। हामीहरूले
कति समय लाग्छ त यहाँलाई थाहा होला नि।
त्यो चाहिँ तपाईँले भनेको कुरा ठिक हो। अहिलेको परिस्थितिमा हामीसँग सबै छ, समय छैन, चुनाव पनि आइसक्यो होइन, अधिवेशन पनि गर्नु छ, हाम्रो म्याद पनि सकिन लाग्छ होइन। त्यसैले समय चाहिँ हामीसँग छैन, ठिक भन्नुभयो, अलिकति यो लम्बिएको पनि छ होइन। त्यसैले यसलाई पनि छिटो टुङ्गाउनको निम्ति र छिटोको साथसाथै हामीले अलिकति विवाद नभइकन एकै ठाउँमा सबै साथीहरू उभिने विश्वास हामीले लिएको छौँ। तर तपाईँले भनेको कुरा हो, ठिक हो। हामीहरू र हामीहरूको साथीहरूमा पनि केही किसिमको फ्रस्ट्रेसनहरू आइसकेको छ। यो छिटोभन्दा छिटो
नियमित महाधिवेशन पुसमा महामन्त्री विश्वप्रकाश शर्माले जुन एउटा बाहिर ल्याउनु भएको छ त्यसमा कतिको सम्भव छ?
होइन। त्यो विश्वप्रकाश शर्माले ल्याउनु अगाडि पनि त्यो शेखर कोइरालाले पनि त्यो कुराहरू राख्नु भएको छ, डाक्टर शेखर कोइरालाले।
डाक्टर शेखरले।
त्योभन्दा पहिला अरू एक किसिमको संस्थापक गुटका साथीहरूले पनि बोलिसक्नु भएको छ। त्यसैले एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने हामीहरू फलाना गुट, फलाना गुट, फलाना गुट भनेर अहिलेको परिस्थितिमा उभिन पनि मिल्दैन, उभिएको पनि छैन। अहिले पत्र पत्रिकामा आउँदाखेरि संस्थापकले यो भन्यो, महामन्त्रीले यो भन्यो, शेखर कोइरालाले यो भन्यो, तीन पक्ष भन्ने कुराहरू पनि आएको छ। त्यो पुरै ओभरल्याप छ। हामीहरू कोहीको पक्ष छैनौँ। अधिकांश हामी केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू आफ्नो ठाउँमा होला, तर अधिकांश सबै केन्द्रीय सदस्यहरूले पनि एउटा बाटो चाहिँ निकाल्नु पक्ष। त्यसैले पक्ष बनेर हामी बोल्दैनौँ। अधिवेशन आएपछि पक्ष पक्षमा हामी लाग्छौँ। अहिले पक्ष को कुरा, ग्रुपको कुरा, गुटको कुरा अहिले गर्दैनौँ, निकासको कुरातिर हामी केन्द्रित हुन्छौँ।
मैले अन्तिम प्रश्न सोधेँ, नेपाली कङ्ग्रेस पुरानो पार्टी, 3 सालमा खुलेको पार्टी, लोकतान्त्रिक पार्टी, आज जुन खालको अवस्थाहरू देखिँदैछ नि कङ्ग्रेसमा, तपाईँको अब पिताजीको त अब आफ्नै योगदान छ, त्यो धेरै म चर्चा गरेर लामै हुन्छ, फेरि दुःख लाग्दैन?
अब यो अफिस मात्र होइन, जुन पहिलोपटक नेपाली काङ्ग्रेसलाई हाम्रो इतिहासमा सडकबाट हामीलाई फालिदिएको छ, सरकारलाई फालिएको छ र सडकले हाम्रा नेताहरूको घर जलाएको छ, पार्टी अफिस जलाएको छ।
पार्टी अफिस पनि जल्यो,
यहाँ मात्र होइन, धेरै ठाउँमा जलेको छ। त्यसैले अहिले नेपाली नागरिकको आक्रोश, यो जेन्जीको आक्रोश मात्र होइन, नेपाली नागरिकको आक्रोश हो। जेन्जीहरू सडकमा उत्रियो होला, आफ्नो ठाउँमा छ। नेपाली नागरिकको आक्रोश हामीहरू सबै पुराना तीनटा पार्टीहरूसँग र जेन्जीको दुईटा मुख्य माग, एउटा सुशासन र एउटा एन्टी करप्सन, त्यसमा उहाँहरूको मागलाई व्यवहारमा, भाषणमा मात्र होइन, व्यवहारमा पनि उतार्ने एउटा वातावरण चाहिँ हामीले सृजना गर्नुपर्छ।
एन्टी करप्सन, गुड गभर्नेन्स।
यो बिर्सिन हामी सक्दैनौँ।
त्यो चाहिँ कङ्ग्रेसीहरूले बुझ्नै पर्यो।
कङ्ग्रेसी होइन, सबै राजनीतिक पार्टीले बुझ्नु पर्यो होइन। र विशेष गरेर काङ्ग्रेसका सबै नेता, अधिकांश नेताले यो कुरा बोलिसकेको छौँ। जेनजीको यो दुईटा माग जायज छ र यो जेनजीको माग मात्र होइन, आम नेपाली नागरिकहरूको यो माग हो। यो केही समयदेखि विभिन्न कारणले करप्सन र तपाईँको सुशासन अथवा ब्याड गभर्नेन्सले चाहिँ हाम्रो नेपाल सरकारलाई एक किसिमले बन्दी नै बनाएको छ, होस्टेजै राखेको छ। यसबाट चाहिँ हामी सबै मुक्त हुनुपर्छ। जेनजीका साथीहरूले हामीलाई थाहा भएको कुरा चाहिँ उहाँहरूले हामीलाई अझै झस्काएरै तर्साएरै सम्झाउनु भएको छ। त्यो कुरा चाहिँ हामी बिर्सिँदैनौँ।
हस्, thank you Ranaji.
हस्, thank you.
यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मोहन बस्नेत हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेसले जेनजी आन्दोलनपछि पनि चेतेन, भावना बुझेन, अहिले पनि केही साथीहरू चाहिँ आफ्नो यथावत त्यो अडान राखेर चाहिँ भाँडभैलो मचाए, नियमित अधिवेशन पनि ढिलो गरी गर्न लागे, कुरै बुझिएन भन्दैछन्। के भएको खास यो?
सबभन्दा पहिला त जेनजी आन्दोलनको उद्देश्यका बारेमा नै उद्देश्य राम्रो थियो होला होइन, किनभने दुई तिनवटा कुरा थियो, सुशासनका कुरा थियो, भ्रष्टाचार नियन्त्रणको कुरा थियो र त्यो सामाजिक सञ्जालको कुरा अस्थायी थियो होइन।
भ्रष्टाचार थियो, सुशासन अस्थायी रूपमा आयो समय, त्यो त अस्थायी हो।
तर त्यसको परिणाम पनि गलत भयो। उहाँहरूकै भाषामा, जेनजीकर्ताहरूकै भाषामा आन्दोलन हाइज्याक भयो र गलत मान्छेहरूको हातमा पुग्यो र हुँदा हुँदा उहाँहरू जेनजीहरू धेरैले अब के भन्न थाल्यो भने बालेनजी लगायत र धेरैलाई चाहिँ यो चाहिँ राष्ट्रघाती रहेछ अथवा विदेशी दलाल रहेछ, विदेशी दलालहरूको चपेटामा हामी पऱ्यौँ होइन, सुन्नुहोस् सुन्नुहोस् भनेर भन्न थाले होइन।
बालनजीको स्ट्याटस पनि अहिले विवादमा छ नि हिजोको,
उहाँहरू मात्रै धेरै मान्छे विवादमा पर्नु भएको छ। अब जहाँसम्म जेनजीको भावना बुझेन भन्ने कुरा छ, हाम्रो पार्टीको महाधिवेशनको सिलसिलामा यो कुरालाई जोड्ने हो भने नेपाली काङ्ग्रेसको विधानमा यो अहिले जुन नियमित महाधिवेशन र विशेष महाधिवेशनको कुरा उठेको छ, जेनजीको भावनाको पक्षमा चाहिँ अथवा त्यो भावनालाई समेट्ने गरी विशेष महाधिवेशन हुनुपर्छ भनेर एउटा आवाज ल्याए।
हस्ताक्षर कलेक्सन हो,
सुन्नुहोस् भनेर आवाज ल्याए। हस्ताक्षर त कति भएको छ त्यो पनि अब यो के भन्छ रुजु गर्ने कुरा अथवा
कार्यवाहक सभापति बुझिसक्नुभयो
ठिक छ, शनाखत गर्ने कुरै बाँकी छ, शनाखत गर्ने कुरा बाँकी छ होइन, त्यो बाँकी छ।
भने भेरिफिकेसन बाँकी छ।
मेरो जिल्लामा पनि कसै कसैले फिर्ता लिएका छन्, त्यो क्रम पनि जारी छ भने पनि सुन्छु।
त्यो सिन्धुपाल्चोकमा त्यस्तो पनि छ।
फिर्ता एउटा कविता गुरुङ भन्ने बहिनीले फिर्ता पनि लिइसक्यो। म जहाँबाट महाधिवेशन प्रतिनिधि भएँ त्यहाँ 26मा 26जना मैले उठाएको मान्छे नै जित्या हो होइन। त्यो मध्येमा चाहिँ अब मैले कसैलाई गर पनि भन्न नगर पनि भनेको छैन र एकजना अर्को क्षेत्रकाले के भन्दा भन्थे उहाँहरू पनि त्यस्तै कुरा गरिदिएँ, होइन भने मैले केही भने पनि छैन होइन। तर मेरो क्षेत्रमा चाहिँ 9जनाले मात्रै गरेको छ 26जनामा। यो आफ्नो ठाउँमा होला हिसाब किताब। तर कुरा के हो भनेदेखि चाहिँ हामीले हाम्रो अधिवेशन टाइममा गर्नका लागि क्रियाशील सदस्यता छानबिन गरेर त्यसको प्रक्रिया पुरा गर्नु पर्यो। त्यसको प्रक्रिया पुरा गर्ने विषयमा हाम्रो महामन्त्री गगन थापाजीलाई यसको जिम्मेवारी दिएको छ। उहाँ क्रियाशील सदस्यता छानबिन कमिटीको संयोजक हो। तर इन्ट्रेस्टिङ कुरा, उहाँले आफ्नो काम गर्न सक्नु भएन।
महामन्त्रीले
सुन्नुहोस्, के सक्नु भएन भने नकाट्नु होला तपाईँले यो भिडियो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
होइन काट्दैन, तपाईँले बोलेको हामी किन काट्ने?
त्यो कुरा के हो भने 77 जिल्लामा क्रियाशील सदस्यताको कारबाही भइरहेको परिस्थितिमा 77 जिल्ला मध्येमा दुईटा जिल्लाको मात्रै केन्द्रमा आएको छ, अरूबाट आएको छैन। अनि क्रियाशील सदस्यता छानबिन गर्ने काम पुरा नभइकन महाधिवेशनको प्रक्रिया कसरी बढ्छ त? कि जुन जुन जिल्लामा आयो त्यो त्यो जिल्लामा चाहिँ गर्ने, अन्त नगर्ने भन्नु पऱ्यो। दुईवटा गरेर चाहिँ 75मा गर्नु भएन। त्यो चाहियो पहिला। त्यो छानबिन गर्ने कुरा र क्रियाशील सदस्यताको प्रक्रिया पुर्याउने कुरामा उहाँ चुक्नुभयो। चुकिसकेपछि त्यसपछि मैले बुझेसम्म त्यहाँबाट त आएन। पटक पटकको केन्द्रीय समिति बैठकमा क्रियाशील सदस्यता खोइ आएन खोइ आएन भने मात्रै सुन्यौँ। तर त्यो ल्याउनको लागि पहल गर्नु पऱ्यो नि त।
बाहिर फन्डाबाज मात्रै धेरै गरेर हिँडेर त क्रियाशील सदस्य आउँदैन होला नि। त्यस कारणले त्यो काम पुरा गर्न उहाँले सक्नु भएन। नसकेपछि विशेष महाधिवेशन भनेर त्यो कुरा त्यसलाई चाहिँ ढाकछोप गर्ने हिसाबले उहाँ आउनुभयो। र अब फेरि त्यसमा नारा के छ भने क्रियाशील सदस्यताको कारबाही एकातिर बन्द छ, आएको छैन, अपुरो छ, अपुरो पनि दुईवटा मात्रै जिल्ला भनेपछि त अब त्यो कुरै भएन। र यतापट्टि विशेष महाधिवेशन चाहिँ नयाँ पिँढीलाई रे, नयाँ पुस्तालाई रे, तपाईँले अहिले भन्नुभएको थियो जेन्जीको भावना समेट्ने रे, होइन?
जेनजी
अब त्यो समेटिने के गरी? सुन्नुहोस् कुरा, जेन्जीको भावना नयाँ पुस्ताको भावना त यसले समेट्दै समेट्दैन। किन समेट्दैन भन्नुहुन्छ भने अहिले अधिवेशन भएको 4 वर्ष भइसक्यो। 4 वर्षमा उमेर नपुगेका युवाहरू पनि अहिले 4 वर्ष पुगिहाले भाग लिन पाउनुपर्छ, हाम्रो भनाइ यो हो। तर नेपाली काङ्ग्रेसको विधानले यदि विशेष महाधिवेशन गर्ने हो भने तपाईँ हामी लगभग सबैलाई थाहा छ कि अहिले 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले मात्रै केन्द्रीय समितिको पदाधिकारी र केन्द्रीय समिति सदस्यलाई बाहेक अरूलाई भोट हाल्ने यो अधिवेशनमा मौका हुँदैन। भनेपछि यही केन्द्रमा भएकाहरूलाई नै नयाँ यही पुराना अनुहारहरूलाई नै को कता पुग्लान्, एक दुईजना नयाँ आउलान्, के अरे हार्लान्, एक दुईजना जित्लान्, होइन? यो चाहिँ के भन्छ प्रक्रिया पुगेका विधानले दिएकाहरू कोही दुई चारजना थपेलान्, कोही हिँड्लान्। यहाँ त कुरा के हो भने जति सके चाँडो एक थरीलाई सभापति हुने इच्छा छ, सभापति भएर टिकट बाँड्न खोज्ने इच्छा हो, भित्री उद्देश्य है, इलेक्सनमा बाँड्ने हो, बाँड्न खोज्ने हो।
इलेक्सनमा
त्यस कारणले यो हुटहुटी अगाडि सारे मात्रै हो। यदि विशेष महाधिवेशन भयो भने वडादेखि जिल्ला हुँदै प्रदेशसम्म कसैले चुनावमा भाग लिन पाउँदैनन् र नयाँ पुस्ताले भाग लिन पाउँदैन। 4 वर्ष अगाडि उमेर नपुगेकाहरूले अहिले जो पाउने हो तिनीहरूले पनि पाउँदैन। नयाँ भावना, नयाँ सोच, नयाँ परिस्थिति, नयाँ अनुहार र नयाँ विधि र पद्धति अनुसार कोही पनि मान्छेहरू चाहिँ नयाँ पुस्ता र युवाहरूले भाग लिन पाउने स्थिति छैन। त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, पुरानाले पनि पाएनन्। यही अहिले 14औंमा निर्वाचित महाधिवेशन प्रतिनिधिले मात्रै भोट हाल्न पाउने भएको हुनाले अरूले पनि लड्न पाएनन्। यस्तो प्रतिबन्ध लगाएर हुने महाधिवेशन चाहिँ नयाँ पिँढीलाई, नयाँ पुस्तालाई, जेन पुस्तालाई हुन्छ हो।
ठिक छ, नियमित महाधिवेशन चाहिँ बिफोर इलेक्सन कि आफ्टर इलेक्सन, विषय त त्यहाँ आयो।
अब हो, ठिक ठिक, सुन्नुहोस्। अब नियमित महाधिवेशन चाहिँ जति सक्यो त्यति चाँडो गर्नु पर्यो, जसका लागि चाहिँ क्रियाशील सदस्य छानबिन कमिटीले क्रियाशील सदस्यलाई अपडेट गर्नु पर्यो।
त्यो भनेको जति सक्दो चाँडो भनेको मङ्सिर पुस
सुन्नुहोस् त्यो त ए बाबा मङ्सिरमा मङ्सिर ल्याए भइहाल्यो नि। तपाईँलाई मैले अहिले भने आज कार्तिकको 16 गते भएन, कार्तिकको 16 गतेसम्म दुईटा जिल्लाको चाहिँ मात्र क्रियाशील सदस्यता आएको छ, बाँकी केही पनि छैन।
हो, बाँकी केही पनि छैन।
भने यसको टाइमको कुरा गर्ने हो भने टाइमको कुरा गर्ने हो त लाग्ला नि एक दुई महिना। त्यसको लागि चाँडोभन्दा चाँडो त्यो ल्याउने बित्तिकै घोषणा गरिदिउँ यो समयमा।
पुसमा गरेको भयो नि त त्यसो भए।
त्यो भयो त्यो सुन्नु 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 म भन्दैछु भने क्यालेन्डर त यो सबैले आफ्नो डम्फु बजाएर बसेका हुन्, यो सार्वजनिक खपतको लागि बोलिरहेछन् है।
विश्वप्रकाश शर्मा महामन्त्रीले पनि एउटा क्यालेन्डर दिइरहनु भएको छ,
सार्वजनिक खपत के गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा छाउन पाइन्छ। त्यो मैले पहिला पनि भनेको थिएँ, यो महामन्त्रीहरू कस्ता भयो भनेदेखि चाहिँ त्यो नक्कली औषधि बेच्ने बजारमा त्यो के भन्छ धेरै भट्ट्या हुन्छ, हुन्छ नि चटकीहरू हो, त्यस्ता भयो के।
त्यो रत्न पार्कतिर बेचेको देखिन्छ चटके।
त्यसले जिम्मेवारपूर्ण ढङ्गबाट प्रस्तुत हुनु पर्यो, जसरी पहिला पहिलाका नेताहरू प्रस्तुत हुन्थे। त्यो अब अपरिपक्वता भन्नुहोस् कि बढी जान्ने हुनुपर्ने भन्नुहोस् कि कार्यकर्ताले नपत्या नटेर्ने हुन थाल्यो। अब महामन्त्री हुनुभन्दा अगाडि के के गर्छौँ भनेर चाहिँ बिचराहरूले भोट पनि हाले, अब भएपछि त्यो देखाउन सकेनन्, त्यो अप्ठ्यारो भएको हो कि के हो थाहा छैन। सुन्नुहोस्, तर म पनि जति सक्यो चाँडो महाधिवेशन होस् भनेर सुरुदेखि नै बोलिरहेको मान्छे हुँ, तर नियमित म बोलिरहेको छु र अहिले पनि बोल्छु, तर नियमित महाधिवेशन जसले गर्दा सबै पुस्ताले भाग लिन पाओस् भन्ने मेरो चाहना हो।
तपाईँ त त्यही लाइनमा बोलिरहनु भएको छ हो।
र यसका लागि चाहिँ सबभन्दा प्रथम शर्त भनेको चाहिँ क्रियाशील सदस्यताको काम टुङ्ग्याउने हो। त्यो तुरुन्त टुङ्ग्याएपछि पुसमा गरे पनि, माघमा गरे पनि, फागुनमा गरे पनि, चैतमा गरे, वैशाखमा गरे पनि त्यो कसरी त्यो अगाडि बढ्छ त्यसमा भर पर्छ, त्यो काम चाँडो गर्नुपर्ने।
ल बस्नुजी, एउटा कुरा अर्को बताइदिनुहोस् न त। उसो भए आज पदाधिकारीको बैठक यही सानेपामा बस्यो, कार्यतालिकाको विषयमा कुरो मिलेन, महामन्त्री द्वयको एउटा कार्यतालिका, कार्यवाहक सभापतिको एउटा कार्यतालिका। अब मानौँ यो स्थिति हुन्छ कि हुँदैन थाहा छैन, मानिलिउँ कार्यवाहक सभापतिले पत्रकार सम्मेलन गरेर एउटा कार्यतालिका चाहिँ सार्वजनिक गर्नुभयो कार्यवाहक सभापतिले, अनि महामन्त्री द्वयहरूले चाहिँ अर्को कार्यतालिका सार्वजनिक गर्नुभयो भने के हुन्छ?
सुन्नुहोस्, मैले फेरि भने म चाहिँ कामको पक्षको मान्छे। कार्यतालिका जसले जसको जुन बेलाको चाहिँ प्रस्तुत गरेछ भने पनि नियमित महाधिवेशन हुनुपर्छ, चाँडो हुनुपर्छ, जसका लागि क्रियाशील सदस्यता छानबिन कमिटीकोले गर्ने काम चाँडो गर्नु पर्यो, चाँडो गर्नु पर्यो।
होइन, दुई किसिमका कुरा भयो क्या यहाँ,
सुन्नु न, जुन बेलामा घोषणा हुन्छ त्यो घोषणा चाहिँ पत्यारिलो डेट हुनु पर्यो, त्योभन्दा अगाडि काम त देखिनु पर्यो के। म कार्यवाहक सभापतिले गरे पनि त्यो अरू महामन्त्रीले गरे पनि मेरो कुरा के हो भने पत्यारिलो हुने तरिकाले डेट आउनु पर्यो र त्योभन्दा पहिला यहाँ घोषणा गर्नेको साथसाथमा त्यो क्रियाशील सदस्यता टाइममा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा त लामो समय त अभ्यास भयो नि त, भएको छैन नि काम, त्यो काम चाँडो गर्नु पर्यो के।
कि कङ्ग्रेस फुट्छ कुरा मिलेन भने फुटको सङ्घारमा हो,
सुन्नुहोस्, काङ्ग्रेस फुट्दा पनि फुट्दैन। अहिले देशभरि विभिन्न शक्तिहरूले पार्टीहरू विभिन्न तरिकाले फुटाउन लाग्ने एउटा हिमै आइरहेको छ। त्यो काङ्ग्रेस फुट्दैन। किन फुट्दैन भन्दा काङ्ग्रेस फुटाउनलाई 40% चाहिँ काङ्ग्रेस मात्रै होइन अरू पार्टी दल फुटाउन 40% बहुमत चाहिन्छ अथवा त्यति सङ्ख्या चाहिन्छ। 40% चाहिँ सङ्ख्या लिएर काङ्ग्रेस फुटाउन सक्ने हैसियत अहिले पार्टीभित्र कसैको पनि छैन, फुट्दैन, फुट्दैन।
कसैको पनि दम छैन त त्यो, भोलि फुट्यो भने कन्फर्म हो। हस्, thank you.
ल धन्यवाद।
रामहरि खतिवडाजी, यहाँलाई स्वागत छ।
नामै भन्नुपर्छ, नचिनेर हो कि के हो?
के छ अनि अब कसरी अगाडि बढ्छ कङ्ग्रेसको बैठक?
होइन, हामी अब सबै मिलेर ताली बजाएर एकताका साथ अगाडि गर्ने, गडगडाका साथ उत्साहका साथ अगाडि जान्छौँ।
त ताला लागेछ नि त अहिले त्यहाँ।
ताला भनेको अब मिटिङ केन्द्रीय कार्य समितिबाटै सरेको छ अहिले। अझ हाम्रो केही कुराहरू यो नियमित अधिवेशन गर्ने, विशेष अधिवेशन गर्ने, चुनाव अगाडि गर्ने, पछाडि गर्ने केही कुराहरू अलि मिलिसकेको छैन। पदाधिकारीहरूको छलफल चलिरहेको छ, त्यसलाई अलिकता लामो भयो र त्यसलाई अझ विभाजित मनस्थिति नआउँ भनेर त्यसो गरिएको।
जस्तो महाधिवेशनको कार्यतालिकाको विषयमा कुरा पनि मिलेन, त्यही कार्यतालिकाको विषयमा चाहिँ धेरै झमेला भइरहेछ भनेको विशेष गरी चाहिँ अब विशेष महाधिवेशन, नियमित महाधिवेशन एउटा होला, तर आफ्टर इलेक्सन या बिफोर इलेक्सन भन्ने कुरामा मिलेन भन्ने कुरा आयो।
दुइटै कुरा धेरै आत्तिनु हुँदैन हामीले। काङ्ग्रेस अहिले हेर्नुहोस्, काङ्ग्रेसको शेरबहादुर देउवाले कार्यभार दिएर गइसक्नु भएको छ। हामी झगडा गर्ने बेला छैन। अब सबै पुस्तालाई अटाउने काङ्ग्रेस बनाउनुपर्छ। पुरानालाई पनि झिकेर टपक्कै फाल्नु हुँदैन, नयाँ मात्रै आएर पनि हामी सक्दैनौँ। युवा पुस्तालाई पनि ल्याउनु पर्यो, अहिले जेनजीलाई पनि ल्याउनु पर्यो, पुरानालाई पनि सम्मान गर्नु पर्यो, सबैको काङ्ग्रेस बनाएर जानुपर्छ नि। त्यसैले हामी सबैको काङ्ग्रेस बनाएर जाउँ, तेरो मेरो भनेर झगडा नगरौँ। यो कुरा मिल्छ। तपाईँले अब 18 गते एउटा निर्णयमा पुगेर तपाईँले मेरो यही इन्टरभ्यू लिन फेरि आउनु होला,
भनेको कार्यवाहक सभापति र महामन्त्री द्वयको कुरो मिल्छ।
मिल्छ सबैको।
कहिले कहिले मिल्छ भन्नु? 18 गते।
18 गते यहाँ तपाईँ आउँदाखेरि मिलेर आउँछौँ। ल, हात मिलाउनुहोस् त्यसै।
ल ल, शुभकामना तपाईँलाई। नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन र युवाको प्रतिनिधित्व सुनिश्चित गर नेपाली कङ्ग्रेस सुधार अभियान। तपाईँ कुन जिल्लाबाट?
म कास्की जिल्लावाला।
कास्की जिल्लाबाट। तपाईँ महाधिवेशन प्रतिनिधि?
म महाधिवेशन प्रतिनिधि होइन, म जिल्ला तरुण दलको सदस्य, कास्की जिल्ला।
ए, तपाईँ जिल्ला सदस्य तरुण दल।
हजुर,
अब अहिले केले रोकिरहेछ भन्नुहोस् त, अहिले के विषयले मिलेन? यहाँ ताला पनि लागेको छ, केले रोक्यो?
यो चाहिँ केले रोकिया छ भन्ने कुरा चाहिँ केन्द्रीय समितिबाट चाहिँ बाहिर आउन सकेका छैन। अब एउटा कुरा चाहिँ हाम्रो माग भनेको यो समयमै अधिवेशन हुन पर्यो, नियमित अधिवेशन हुन पर्यो, पार्टीलाई पुनर्ताजगी गराउनु पर्यो र हामी चाहिँ चुनावको लागि चाहिँ तयारी अवस्थामा रहनु पर्यो र जुन फागुन 21 गतेको चुनावलाई चाहिँ हामीले एउटा चाहिँ पार्टीलाई अग्रस्थानमा उभ्याउने गरी हामीले पार्टीलाई बलियो र साङ्गठनिक रूपमा चाहिँ स्तर उन्नति गर्नु पर्यो भन्ने नै
भनेको फाइनली निर्वाचनभन्दा अगावै नियमित महाधिवेशन नेपाली कङ्ग्रेसको हुनुपर्छ भन्ने तपाईँहरूको बटम लाइन, तपाईँहरूको माग त्यही हो।
अगावै हाम्रो एकदमै बिल्कुल बटनलाई
अनि नेताज्यूहरूको उत्तर चाहिँ के आइरहेको छ? तपाईँहरूले जो जोसँग कुरा गरिरहनु भएको छ
उहाँहरूको चाहिँ उत्तर के आइरहेको छ, लिङ्गरिङ गरिरहनु भएको छ उहाँहरूले।
के भन्नुहुन्छ?
अब उहाँहरूले चाहिँ महाधिवेशन चाहिँ चुनाव पछाडि नै गराउने भन्ने कुरा गरिरहनु भएको छ। अब मक्सिरमा चाहिँ हाम्रो 4 वर्षे कार्यकाल, अब जुन महाधिवेशनको चाहिँ कार्यकाल टुङ्गिन्छ र समयमै हाम्रो चाहिँ विधान सम्मतै समयमै महाधिवेशन हुनपर्छ भन्ने हाम्रो माग हो।
हस्, thank you हजुर।
धन्यवाद।